मुलुकलाई संवैधानिक बाटोमा फर्काउन प्रतिनिधि सभा पुनर्स्थापना हुनैपर्ने एमाले अध्यक्ष ओलीको तर्क। अवैध सिफारिसमा असंवैधानिक तवरले प्रतिनिधि सभा विघटन भएको दावी। वामपन्थी दलहरू मिलेर बनेको नेकपाको आफ्नो अस्तित्व र दिशाबारे सन्देश दिने कोसिस। एउटै मञ्चमा शीर्ष नेताहरूका अभिव्यक्तिमा एमाले अध्यक्ष ओली मुख्य निशानामा। 3 साता अघि सवारी चालक अनुमति पत्र छपाई प्रारम्भ भएको घोषणा गरिए पनि माग अनुसार छपाई हुन सकेन। लाखौं सेवाग्राही अझै पनि चिरकटोमै निर्भर। विश्वभर हतियार र सैन्य सेवाको माग बढ्दो क्रममा हतियार उत्पादनको आम्दानी 5.9% बढ्दै नयाँ रेकर्ड कायम। र नेपाल प्रिमियर लिगमा साबिक विजेता जनकपुर बोल्ट्सको पहिलो जित, चितवन राइनोज 6 विकेटले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी ओलीले मधेस प्रदेशका मुख्यमन्त्रीलाई 24 घण्टाभित्र विश्वासको मत लिनका लागि सर्वोच्चले दिएको परमादेशप्रति असन्तुष्टि जनाउनु भएको छ। एमाले वन तथा वातावरण विभागले मंगलबार च्यासलमा आयोजना गरेको वन वातावरण तथा जलवायु परिवर्तन स्रोत पुस्तिका विमोचन कार्यक्रममा ओलीले मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव विरुद्धको रिटमा सर्वोच्चले दिएको आदेश संविधान विपरीत रहेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले संविधानले प्रदेश सरकार गठन भइसकेपछि एक महिनाभित्र विश्वासको मत लिने व्यवस्था गरेको भन्दै सर्वोच्चको आदेश संविधानसँग बाँझिएको जिकिर गर्नुभयो। आफूले अदालतको फैसलाको सम्मान गर्ने भन्दै उहाँले अदालतले व्यक्तिभन्दा पनि संविधान, कानुन, न्याय हेरेर फैसला गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै अध्यक्ष ओलीले जेनजी आन्दोलनलाई क्रान्ति भन्दै केही मान्छेहरूले त्यसको लाभ लिइरहेको तर्क गर्नुभयो। अवैध सिफारिसमा असंवैधानिक तवरले प्रतिनिधि सभा विघटन भएको दोहोर्याउँदै उहाँले मुलुकलाई संवैधानिक बाटोमा फर्काउन प्रतिनिधि सभा पुनर्स्थापना हुनै पर्ने बताउनुभयो।
68को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, ती सरकारहरू त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले भनेको छ। हिजो सम्मानित सर्वोच्च अदालतबाट एक महिना पुग्न 4 दिन बाँकी होला। संविधानले 30 दिनको समय दिन्छ, 30 दिनभित्र विश्वासको मत ल्याऊ भन्छ। सम्मानित सर्वोच्च अदालतबाट 24 घन्टाभित्र ल्याऊ भन्छ। म सुन्दा आश्चर्यचकित भएँ। संविधानले 30 दिनको म्याद दिन्छ, 4 दिनपछि 30 दिन पुग्दैछ, 3 दिन वर तान्नका लागि सम्मानित सर्वोच्च अदालतले संविधान विपरीत 24 घन्टाको परमादेश।
अध्यक्ष ओलीले देशको पक्षमा काम गर्ने एमाले मात्रै भएकाले एमाले विरुद्ध निरन्तर हमला भएको उल्लेख गर्नुभयो। मोरङको विराटनगरमा भएको एकता सन्देश सभाले 16 वाम घटकले बनाएको नयाँ कम्युनिस्ट पार्टीलाई ठूलो शक्ति प्रदर्शन गर्ने मौका दियो। शीर्ष नेताहरूको संयुक्त उपस्थितिले एमाले अध्यक्ष ओलीलाई मुख्य प्रतिपक्षका रूपमा निशाना बनाउँदै नयाँ एकता अभियानलाई ऊर्जा दिएको देखियो। तर यही मञ्चमा देखिएका वैचारिक विरोधाभास, अन्तर्घात र नयाँ पुस्ताप्रतिको आकर्षणले यो एकता कति स्थायी हुन्छ भन्ने प्रश्न पनि अझै खुल्ला छ। एक रिपोर्ट।
विराटनगरमा भएको नेकपाको एकता सन्देश सभा सामान्य कार्यक्रम मात्र थिएन, वाम राजनीतिमा नयाँ जोड घटाउको संकेत थियो। 16वटा वामपन्थी घटकहरू एकीकृत भएर बनेको नयाँ कम्युनिस्ट पार्टीले यही सभाबाट आफ्नो अस्तित्व र दिशाबारे सन्देश दिन खोज्यो। मञ्चमा पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, राजेन्द्र श्रेष्ठ, गोपाल किराँती जस्ता नेताहरू उभिनुले मात्रै पनि नेपाली राजनीतिमा नयाँ समीकरण सुरु हुने संकेत दिएको छ। यो सभाको सकारात्मक पक्ष के थियो?
भने लामो समयदेखि फुटिरहेको वाम आन्दोलनलाई फेरि पनि एक ठाउँमा ल्याउने प्रयास खुलेर देखियो। वाम नेताहरूले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशिता जस्ता उपलब्धिहरू खतरामा पुगेको दावी गर्दै ती बचाउन एकता अपरिहार्य भएको दोहोर्याए। जनयुद्ध र जनआन्दोलनका उपलब्धि जोगाउन अहिले नै जुट्नुपर्ने भनेर नेतालाई एउटै लाइनमा बोल्न सुन्न पाइयो। एमाले मोरङका पूर्व सचिव रूपेश खतिवड़ाको नयाँ पार्टीतर्फ प्रवेश पनि सभाको महत्वपूर्ण दृश्य बन्यो। सभामा पुराना नेताहरूको नयाँ पुस्ताप्रति दृष्टिकोणमा आएको परिवर्तन पनि ध्यान दिन लायक छ। प्राय आफूलाई सर्वज्ञानी ठान्ने नेताहरूले यसपटक खुलेर जेनजी आन्दोलनले आफूहरूलाई झस्काएको स्वीकारे। प्रचण्डले पनि विचार बुढो तन्नेरी हुँदैन, छोराछोरी र नाति नातिनासँग सिक्नुपर्छ भन्दै आफू सिक्न तयार भएको कुरा राखे। यसले नयाँ पार्टीले जेनजीलाई व्यवस्था गर्न नसक्ने अवस्था आएको छ भन्ने देखायो। तर सभामा देखिएको दृश्य केवल सकारात्मक मात्र थिएन, वैचारिक रूपमा ठूलो विरोधाभास पनि देखियो। एउटै मञ्चमा भीम रावल, गोपाल किराँती र राजेन्द्र श्रेष्ठ उभिनु आफैमा प्रश्न उठाउने घटना हो। भीम रावल अखण्ड राष्ट्रवादका कडा पक्षधर छन्। उनले भाषणमै हामी राई, लिम्बू, मधेसी जे भए पनि पहिला नेपाली हौं भन्दै राष्ट्रिय एकतालाई मुख्य बनाउने कुरा दोहोर्याए। उता गोपाल किराँतीले भने कोशी नाम खारेजी पार्टीको बटम लाइन हो भन्दै पहिचानको सवाललाई अगाडि सारे। राजेन्द्र श्रेष्ठले जातीय सभ्यताको आधारमा राज्य पुनर्संरचना हुनुपर्छ भनेपछि राष्ट्रियता र पहिचान बीचको तनाव मञ्चमै देखियो। यस्तै कार्यक्रममा समयभन्दा बढी जोर एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमण गर्न लगाइएको देखियो। कार्यक्रमको व्यवस्थापन पक्ष पनि आलोचनाको विषय बन्यो। लामो, थकाउने र भद्दा ढंगले चलाइएको कार्यक्रम हुँदा अन्तिमतिर धेरै कार्यकर्ता घर फर्किसकेका थिए। सबै नेताले मुखैले एकता एकता भने पनि भाषणभित्रै अनेकता झल्किरहेको थियो। कसैले राष्ट्रियता जोड दिइरहे, कसैले पहिचान, कसैले जेनजीको आन्दोलनलाई आधार गरेको देखाए, तर ठोस संरचनागत परिवर्तनको योजना राख्न सकेनन्। समग्रमा हेर्दा यो सभा वाम राजनीति पुनः केन्द्रीकृत हुने संकेतको रूपमा महत्वपूर्ण छ। एमालेको वर्चस्व विरुद्ध वैकल्पिक वाम केन्द्र निर्माण गर्ने प्रयास स्पष्ट देखियो, तर वैचारिक स्पष्टता बिना केवल भावनात्मक एकता र ओली विरुद्धको आक्रोशले मात्र नयाँ पार्टीलाई दिगो र विश्वसनीय शक्ति बनाउन सक्दैन। यदि नेपाली कम्युनिस्ट पार्टीले दीर्घकालीन प्रभाव पार्न चाहन्छ भने उसले पहिलो चरणमा आफ्ना आन्तरिक विरोधाभास समाधान गर्नुपर्छ, नयाँ पुस्तालाई नेतृत्व तहसम्म पुर्याउने व्यवस्था बनाउनुपर्छ र आर्थिक सामाजिक समस्याबारे स्पष्ट कार्यक्रम सार्वजनिक गर्नुपर्छ।
सरकारले जेनजी आन्दोलनका क्रममा भएको क्षतिको मूल्याङ्कन र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको कार्यविधि 30 दिन थप गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा मंसिर 15 गते बसेको मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भाद्र 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन गर्न र सार्वजनिक संरचनाको पुनर्निर्माण गर्न गठित समितिको कार्यविधि थप गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै अर्थ मन्त्रालयका राजस्व सचिव भूपाल बराललाई कर्मचारी सञ्चय कोषको सञ्चालन समितिको अध्यक्ष पदमा नियुक्त गर्ने र लुम्बिनी विकास परिषदको सदस्य सचिव पदमा दीपक श्रेष्ठलाई मनोनित गर्ने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो। त्यसैगरी बैठकले प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐनको अनुसूची र उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐनको अनुसूचीमा हेरफेर गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो।
सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐन 2074 को अनुसूची 1 र उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी ऐन 2074 को अनुसूची 1 मा हेरफेर गर्ने निर्णय भएको छ। नेपाल विशेष सेवा 20औं संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। नेपाली सेनाका 3 जना सहायक रथीको पदावधि थप गर्ने, 1 जना महासेनानीको राजीनामा स्वीकृत गर्ने निर्णय भएको छ।
त्यस्तै बैठकले नेपाली सेनाका 3 जना सहायक रथीको पदावधि थप गर्ने र 1 जना महासेनानीको राजीनामा स्वीकृत गरेको छ भने लिखु गाउँपालिका नुवाकोटको केन्द्र वडा नम्बर 3 भलादमी डाँडाबाट परिवर्तन गरी वडा नम्बर 4 गडखारमा कायम गर्ने निर्णय गरेको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम मंसिर 21 गतेदेखि सुरु हुने भएको छ। निर्वाचन कार्यक्रम अनुसार समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनैतिक दलले मंसिर 21 देखि 23 गतेसम्म निवेदन दिन सक्ने निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्राप्त भएका निवेदन उप अध्ययन गरी मंसिर 26 गतेसम्म स्वीकृत गरिने उहाँले बताउनुभयो। त्यसैगरी आगामी पुस 13 र 14 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने समय तोकिएको छ भने माघ 4 गते प्रारम्भिक सूची प्रकाशित गरिने प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। उहाँले प्रारम्भिक सूची उप दाबी विरोध र उजुरीको छानबिन गरी माघ 20 गते उम्मेद्वारहरूको बन्द सूची अन्तिम प्रकाशन गरिने बताउनुभयो।
यो मङ्सिरको 21 गतेदेखि 23 गतेसम्म समानुपातिक निर्वाचन प्रयोजनका लागि दलको दर्ताको लागि निवेदन पेश गर्ने, भाग लिन चाहने दलहरूले निवेदन पेश गर्ने अवधि मङ्सिर 21 गतेदेखि 23 गतेसम्म तोकिएको छ। त्यसरी प्राप्त निवेदन उप छानबिन गरेर यसलाई अन्तिम रूप दिने, दलको नाम स्वीकृत गर्ने यो काम चाहिँ 26 गतेसम्ममा पुरा हुनेछ। 24-25 सम्म छानबिन गरेर 26 गते पुरा हुनेछ। त्यसपछि 27 गतेदेखि 12 गतेसम्म सबै दलहरूले यो उम्मेद्वारको बन्द सूची तयारी सम्बन्धी गृह कार्य गर्नुहुनेछ। आफ्नो आफ्नो ठाउँमा, आयोगमा केही पेश गर्नु पर्दैन। त्यो बेलामा उहाँहरूले गृह कार्य गरिसकेपछि यो पुसको 13 र 14 गते समानुपातिकको निर्वाचन कार्यालय, यसै आयोगमा रहेको समानुपातिकको निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारहरूको बन्द सूची पेश गर्नुहुन्छ उहाँहरू।
विद्यमान कानून अनुसार प्रतिनिधि सभाका 275 सदस्यको चयन प्रत्यक्ष र समानुपातिक गरी दुई प्रणालीबाट हुनेछ। प्रतिनिधि सभामा 165 सदस्यको प्रत्यक्ष र बाँकी 110 सदस्यको चयन एक समानुपातिक प्रतिनिधित्वद्वारा गरिने कानूनी व्यवस्था रहेको छ। प्रत्यक्षतर्फ भने आगामी माघ 6 गते उम्मेदवारी मनोनयनको गर्ने कार्यतालिका रहेको छ। महिनौ लामो बैठकपछि अन्तत नेपाली कांग्रेसको महाधिवेशन चुनाव अघि हुनेमा सहमति जुटेको छ। पार्टीको सोमबार बसेको केन्द्रीय कमिटी बैठकले पुस 26 गतेदेखि 28 गतेसम्म पार्टीको 15औं महाधिवेशन गर्ने मिति टुङ्गो लागेको छ। यद्यपि पार्टीका उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोकेर आफू पन्छिएका सभापति शेरबहादुर देउवा नै पुनः सक्रिय देखिएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
महिनौ लामो गन्थन मन्थनपछि अन्तत नेपाली कांग्रेसको महाधिवेशन चुनाव अघि गर्नेमा सहमति जुटेको छ। पार्टीको सोमबार बसेको केन्द्रीय कमिटी बैठकमा आउँदो पुसको 26 गतेदेखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने गरी मिति टुङ्गो लागेको छ। तर कांग्रेसको महाधिवेशनको मिति टुङ्गो लाग्नुको पछाडि कांग्रेस सभापति शेरबहादुर देउबाको भूमिका अग्रणी देखिन्छ। सोमबार बैठक हुनुभन्दा अघिसम्म सभापति देउबाले निरन्तर आफ्नो निवास धुम्बराईमा बोलाएर पार्टीका नेताहरूसँग महाधिवेशनबारे छलफल गरेका थिए। देउबाले गत असोज 28 गतेको केन्द्रीय कमिटिको बैठकमा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिँदै आफू सिंगापुर गए। तर त्यो बीचमा कार्यवाहक सभापति खड्काले संस्थापन र इतर दुवैको मतलाई समेटेर महाधिवेशनको कार्यतालिका ल्याउन सकेनन्। देउबा सिंगापुरबाट फर्किँदासम्म पनि पार्टी महाधिवेशनकै झमेलामा अल्झिरहेपछि देउबाले आफै पुनः सक्रिय भएर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अडान अनुरूप चुनाव अघि महाधिवेशन गराउन सहमत भएका हुन्।
नियमित महाधिवेशन घोषणा हुँदै गर्दा यसले विशेष महाधिवेशन माग गर्ने साथीहरूको भावना पनि सम्बोधन भएको छ। तर सँगैमा भोलि उठ्न सक्ने केही आशंकाहरूको बारेमा साथीहरूको जिज्ञासा तपाईहरुमा रहेको कुरालाई दृष्टिगत गर्दै म केही स्पष्ट गर्न चाहन्छु भने महाधिवेशनको मिति त तोकियो, तर निर्वाचनतर्फ जाने भएको हुँदा यो मिति तोक्नका लागि तोकिएको महाधिवेशन हुँदैन है भन्ने कसैले पनि कुनै पनि मनमा सानो राख्नु भएको छ भने मैले स्पष्ट गर्नै पर्छ। विशेष महाधिवेशनका लागि साथीहरूले गर्नुभएको हस्ताक्षर, 54% साथीहरूले गर्नुभएको दर्ता हामीले यही केन्द्रीय कार्यालयमा सुरक्षित राखेका छौँ। त्यसैले नियमित महाधिवेशन नगराउने नगर्ने हुँदैन भनेर अलमल गर्ने कुरा कसैले गर्दै गर्दा त्यो कुरालाई हामीले हेक्का राख्नुपर्छ।
जेनजी आन्दोलनपछि उपसभापति खड्कालाई कार्यवाहक तोकेर पार्टीको सक्रिय राजनीतिबाट अलग भएको घोषणा गरे पनि सिंगापुरबाट फर्के लगत्तै देउबा फेरि सक्रिय भएका हुन्। पार्टीभित्र एउटा पक्ष चुनाव अघि नियमित महाधिवेशन र अर्को पक्ष चुनावपछि मात्र महाधिवेशन भन्ने अन्तर्द्वन्द्वमै कांग्रेस रुमलिएको थियो। चुनाव अघि नियमित गर्न नसके विशेष महाधिवेशनको माग एउटा पक्षले गरेको थियो भने विशेष महाधिवेशन भए पार्टी फुट्ने अर्को समूहको तर्क थियो। कार्यवाहक सभापति खड्काले यो विवाद सल्टाउन नसक्दा र देउबा सिंगापुरबाट फर्किँदा समेत महाधिवेशन विवाद जिउका त्यो देखिएपछि देउबाले आफ्नो भूमिका बढाएका हुन्। पार्टीका केही नेताहरूले भने कार्यवाहक सभापति खड्काले विवाद मिलाउने प्रयास गरे पनि कतिपय नेताले उनका कुरा नमानेपछि देउबा विवाद मिलाउने उद्देश्यले सक्रिय भएको बताउँछन्। आउँदो माघ 11 गते हुने राष्ट्रिय सभाको चुनाव र फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावका लागि निर्वाचन आयोगमा दल दर्ता गर्दा देउबाकै नाम र हस्ताक्षर हुनुले पनि देउबाको सक्रियता देखाएको छ। यद्यपि कतिपय नेताहरू भने देउबाले अभिभावकीय भूमिका खेलेको मात्र बताउँछन्। पार्टीको महाधिवेशन र लगत्तै हुने राष्ट्रिय सभा र प्रतिनिधि सभाको चुनावमा सभापति देउबाकै अग्रसरता देखिएको छ। तर आसन्न महाधिवेशनमा देउबा विधानत नेतृत्वका लागि उम्मेदवारी दिन पाउने छैनन्। देउबाको यो सक्रियताले दुईटा कुरालाई प्रस्ट्याएको छ। एक, उनी पार्टीको कार्यकारी भूमिकाबाट पन्छिए पनि आफ्ना पक्षका नेताहरूलाई पार्टी पदाधिकारी र चुनावपछिको सरकारमा स्थापित गराउन चाहन्छन्। अर्को, कार्यवाहक सभापतिको भूमिकामा सफल हुन नसकेका पूर्णबहादुर खड्काको नेतृत्व कौशलता झल्काएको छ। महामन्त्रीहरूको लाइनमा आइपुगेका सभापति देउबाको आसन्न महाधिवेशनमा कसलाई साथ दिन्छन् र को पार्टीको नेतृत्वको रूपमा स्थापित हुन्छ, यो हेर्न भने महाधिवेशनसम्म कुर्नै पर्ने हुन्छ। नेतृत्वका आकांक्षीमा कांग्रेसका नेता शेखर कोइरालादेखि महामन्त्री गगन थापा, पूर्व पदाधिकारीहरू कृष्ण सिटौला, शशाङ्क कोइराला, विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह सम्म छन्।
सिन्धुलीमा आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको चुनावका लागि तयारीका कार्यक्रम हुन थालेका छन्। जिल्लामा मंगलबार पहिलो बैठक बस्दै सरकारवाला बीच पुरानै मतदान स्थल सिफारिस गर्ने लगायत सुरक्षा व्यवस्था लगायतका विषयमा छलफल भएका छन्। छलफलमा राजनैतिक दलका प्रतिनिधिले भने समयमा निर्वाचन सम्पन्न गर्ने विषयमा ठोस पहल नभएको धारणा राखेका छन्। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको चुनावका लागि सिन्धुलीमा यस अघिकै मतदान स्थल कायम गर्ने गरी सिफारिस गरिने भएको छ। जिल्लामा मतदान स्थल तथा मतदान केन्द्रका सवालमा भएको छलफलबाट मतदान स्थल तथा मतदान केन्द्रको नाममा त्रुटि भए सच्याई पुरानै मतदान स्थल तथा केन्द्रलाई आयोगमा सिफारिस गर्ने सहमति भएको हो। छलफलमा राजनीतिक दलका प्रतिनिधिहरूले फागुन 21 मा गरिने भनिएको चुनावलाई भयरहित वातावरणमा सम्पन्न गर्न सरकारी तवरबाट राजनीतिक दललाई अनुभूति हुने गरी कदम नचालिएको धारणा राखेका छन्।
कैदीहरू दिनदहाडै झललिएर हिँडे है। यी सब कुराहरूमा चाहिँ सरकारको तर्फबाट दह्रो कुराहरू आउनु पर्यो। हामी त प्रजातन्त्रवादी मान्छेहरू, निर्वाचन भनेपछि देशको एउटा सुन्दर पक्ष हो, त्यसमा नजाने कुरा धेरै भएन। तर अलिकति त्यो चाहिँ यताबाट अलिक ठोस कुराहरू आउनु पर्यो कि कानुन व्यवस्था अहिले पनि एकदम फितलो छ।
जिल्ला स्थित सबै सुरक्षा संयन्त्र, पालिकाका प्रमुख तथा प्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि सहभागी बैठकमा सुरक्षा निकायले सुरक्षाको चिन्ता नलिई चुनावको तयारीमा जोड्न अनुरोध गरेका छन्। जिल्लामा सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्न सुरक्षा निकाय सक्षम र पूरा तयारीमा रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक लालध्वज सुवेदीको भनाइ छ।
सुरक्षाको कारणले गर्दा यो अलिकति गर्न नसकिने हो कि भन्ने सन्दर्भमा यसको सन्देह राख्नुपर्ने पनि आवश्यक छैन। नेपाल सरकार र हामी सुरक्षा निकाय चुनाव गर्ने सन्दर्भमा हामी सक्षम छौँ, हामी फुल तयारीमा छौँ।
कुल 151 मतदान स्थलका 267 मतदान केन्द्र रहेको सिन्धुलीमा सुरक्षाको ग्यारेन्टी पूर्ण रूपमा दिन सकिने जिल्लाको सुरक्षा समितिको भनाइ छ। मतदान केन्द्र वा स्थलमा संख्याका आधारमा एकजना मात्र प्रहरी राखेर भए पनि अनुभूति हुने गरी निर्वाचन गराइने सुरक्षा समितिको जिकिर छ। निर्वाचन सम्पन्न गराई निष्पक्ष गणना गरी जनताको प्रतिनिधि छनौट हुनेमा ढुक्क हुन प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठको भनाइ छ।
साहबले भने जस्तै एकजना पुलिस राखेर हुन्छ कि दुईजना आर्मी घुमाएर हुन्छ कि कसरी हुन्छ, सुरक्षाको ग्यारेन्टी हाम्रो। मतपेटिका सुरक्षित पुर्याउने, मतदान सुरक्षित रूपमा गराउने, सुरक्षित रूपमा गरिएका मतपेटिकाहरूलाई सुरक्षित तवरले मतगणना स्थलसम्म पुर्याउने र विवादरहित ढङ्गबाट मतगणना कार्य सम्पन्न गराएर निर्वाचित प्रतिनिधि तोक्नेसम्मका जहाँ जहाँ जति जति क्षेत्रमा सुरक्षा चाहिन्छ त्यो सुरक्षा यहाँहरूलाई अनुभूति हुने गरी मिलाउने काम हाम्रो। तर सुरक्षा भनेको टिमवर्क हो। यसको लागि तपाईँले भने जस्तै फरार अभियुक्तको समस्या छन्, यसै गरी लुटिएका हात हतियारका समस्याहरू छन्, तर ती समस्या यहीँ छन्, तपाईँ हाम्रो समाजमै छन्, गाउँमै छन्, ठाउँमै छन्। ती आशंकित व्यक्तिहरूको इन्फर्मेसन यहाँहरूसँग हुनसक्छ। अझै भन्ने हो भने त हाम्रो इन्टेलिजेन्ससँग, हाम्रो प्रहरीसँग भन्दा बढी सूचना यहाँहरूसँग हुन्छ भन्ने मैले अपेक्षा लिएको छु, किनभने यहाँका कार्यकर्ता त गाउँ गाउँसम्म, घर घरसम्म फैलिएको हुनुहुन्छ। यदि हामीले आफ्नो पार्टीको थ्रुबाट पनि तपाईँहरूमा त्यस्तो कुनै लुकाइएका हात हतियारहरू, फरार अभियुक्त छन् भने जानकारी गरौँ भन्ने खालको मेसेजहरू गयो, त्यो किसिमको कोअपरेसन भयो भने हामी एक्सन लिन तयार छौँ। हामी आफ्नो हिसाबले काम गरि नै रहेका छौँ, गरि नै रहन्छौँ। तथापि यहाँहरूबाट यो क्षेत्रमा सूचना प्राप्त भयो भने अझै सुरक्षित र शान्त तरिकाले हामीले निर्वाचनलाई लान सक्छौँ भन्ने मैले यहाँहरू समक्ष अपेक्षा राखेँ। यहाँहरूबाट।
भौगोलिक हिसाबले भित्री मधेस, महाभारत श्रृङ्खला, खोजगढतिर क्षेत्र रहेको सिन्धुलीमा सबै पक्षलाई चुनावमा सहभागी गराउन नसकिए सुरक्षा जोखिम बढ्न सक्ने चुनौती छ। त्यसैले सरकारले सबै पक्षलाई सहभागी हुने गरी निर्वाचन गराउने र सुरक्षा तयारी पनि सोही अनुसार गराउनु पर्नेमा सरोकारवालाको जोड छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि 3 साता अघि सवारी चालक अनुमति पत्र छपाई प्रारम्भ भएको घोषणा गरिए पनि माग अनुसार छपाई हुन सकेन। लाखौं सेवाग्राही अझै पनि चिर्कटोमै निर्भर। विश्वभर हतियार र सैन्य सेवाको माग बढ्दो क्रममा हतियार उत्पादकको आम्दानी 5.9% बढ्दै नयाँ रेकर्ड कायम। र नेपाल प्रिमियर लिगमा साबिक विजेता जनकपुर बोल्ट्सको पहिलो जित, चितवन राइनो 6 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। ऊर्जा मन्त्री कुलमान घिसिङले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग सार्वजनिक गरेको तस्बिरसँगै वैकल्पिक शक्ति निर्माणको दौड फेरि तातिएको छ। आगामी चुनावपछि प्रधानमन्त्री बन्ने महत्वाकांक्षा बोकेका घिसिङले रासोपा, सुमना समूह र बालेन बीच भइरहेको शक्ति समीकरणलाई नयाँ मोड दिएका छन्। रासोपा सभापति रवि लामिछाने जेलमै रहेका बेला उत्पन्न अनिश्चितता बीच घिसिङलाई भित्र्याउने प्रयास असफल भएपछि दर्ता गरिएको उज्यालो नेपाल पार्टीले राजनैतिक मैदान खुला बनाएको छ। पुराना दलप्रति जनाक्रोश बढिरहेका बेला वैकल्पिक शक्तिहरू बीचको यो प्रतिस्पर्धा आगामी सत्ता समीकरणको निर्णायक संकेतका रूपमा हेरिएको छ। एक रिपोर्ट।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले पछिल्ला हप्तादेखि देखाउँदै आएको राजनैतिक सक्रियताले राष्ट्रिय सत्ता संरचनामा नयाँ समीकरणको आँटपूर्ण संकेत दिएको छ। 21 फागुनको आम निर्वाचनपछि आफ्नै नेतृत्वमा वैकल्पिक शक्ति निर्माण गर्दै प्रधानमन्त्री बन्ने दीर्घ महत्वाकांक्षा बोकेका घिसिङ अहिले विभिन्न शक्ति केन्द्रहरूसँग तीव्र समन्वयमा जुटिरहेका छन्। यही क्रमको प्रत्ययका रूपमा शुक्रबार राति करिब 10 बजे उनले सामाजिक सञ्जालमा अचानक राखेको काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनसँगको भेटवार्ताको तस्बिरले राजनैतिक वृत्तमा तरंग पैदा गर्यो। सामान्य देखिने त्यो तस्बिरले मूलत दुई सन्देश एकसाथ प्रक्षेपण गरेको बुझिन्छ। पहिलो, घिसिङको पहलमा गठन भएको उज्यालो नेपाल पार्टीलाई बालेनको प्रत्यक्ष वा परोक्ष समर्थन छ। दोस्रो, वैकल्पिक राजनैतिक शक्ति निर्माण केवल राष्ट्रिय स्वतन्त्र पार्टी मात्र सीमित छैन, त्यो वृत्त अब विस्तारित रूपमा पुनर्गठित हुँदैछ। रासोपा र विवेकशील साझा पार्टीले राष्ट्रिय सभामा एकता घोषणा गर्दै शक्ति निर्माणको सन्देश दिने पहिले घिसिङ बालेन भेट सार्वजनिक गर्नु संयोग मात्र थिएन। पछिल्ला महिनादेखि घिसिङ रासोपासँग एकता गर्ने कोसिसमा थिए। विशेषतः रासोपाको संरचनामा प्रवेश गरेर आगामी प्रधानमन्त्रीको फेस बन्ने उनको चाहनालाई केही नेता सकारात्मक रूपमा हेर्दै थिए। तर वरिष्ठ उपसभापति स्वर्णिम वाग्ले र कार्यवाहक सभापति डीपी अर्याल जस्ता शीर्ष नेताहरूले घिसिङलाई त्यति सजिलै स्वीकार गर्ने पक्षमा नरहेको चर्चाले रासोपा उज्यालो नेपाल नजिकिने बाटो अवरुद्ध गरिदियो। सभापति रवि लामिछाने जेलमा रहेकाले पार्टीको आधिकारिक र राजनैतिक डिस्कोर्समा अनिश्चितता बढेको थियो। झन एकता समारोहकै दिन घिसिङले बालेनको साथ रहेको सन्देश सार्वजनिक गरेपछि त्यो कदमले ब्याकअप प्लान सक्रिय भएको विश्लेषण बलियो बनेको छ। यसबीच घिसिङसँग सहकार्यको पहल सुमना श्रेष्ठको समूहले पनि गरेको थियो। घिसिङ सुमना बालेन त्रिकोणलाई मिलाउने प्रयासमा गणेश कार्की लगायतका रासोपा नेताहरू सक्रिय देखिएका थिए। तर घिसिङले आफूलाई कार्यकारी सभापति दिनुपर्ने अडान राखेपछि रासोपा र सुमना समूहको तालमेल अन्तिम क्षणमा बिग्रियो। सहकार्य टुटे पनि बालेनसँगको समन्वय भने नरम रूपमै जारी रह्यो, जसको संकेत निर्वाचन आयोगमा उज्यालो नेपालले 51 सदस्यीय केन्द्रीय समिति दर्ता गराउँदासम्म पनि देखिन्थ्यो। समिति सूचीमा बालेन निकट नामहरू नभए पनि पछि समेट्न सकिने भनाई उज्यालो नेपालका नेताहरूबाट आएकोले दुवै पक्षबीचको ढोका खुलै रहेको बुझिन्छ। अहिले आएर पुनः तस्बिर सार्वजनिक गर्दै घिसिङले आफू बालेनसँग सहकार्य मात्र होइन, बालेनको जनाधार र एन्टी इस्टाब्लिसमेन्ट ब्रान्डको भरमा आगामी सत्ता समीकरणमा निर्णायक उभिन सक्ने संकेत दिएका छन्। पुराना तीन दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्रप्रति जनमानसको असन्तुष्टि दशकौं यता चरम अवस्थामा पुगेको छ। युवा पुस्तादेखि सहरी मतदातासम्म जेनजी आन्दोलनले परम्परागत दल विरुद्ध जुन आक्रोश उदेलिएको छ, त्यसले वैकल्पिक शक्तिको आवश्यकता स्पष्ट बनाएको छ। तर विडम्बना, नयाँ बन्न खोज्ने दलहरू आफै पुनर्गठन र आन्तरिक द्वन्द्वमा फँसेका देखिन्छन्। यसकारण वैकल्पिक शक्ति निर्माणको मैदानमा को कति विश्वसनीय रूपमा अघि बढ्छ भन्ने प्रश्न अबको मुख्य राजनैतिक एजेन्डा बनेको छ। रासोपाका लागि अहिलेको परिस्थिति अझै चुनौतीपूर्ण छ। सभापति रवि लामिछाने सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा जेलमा परेपछि पार्टी नेतृत्व भ्याकुममा छ। पार्टीलाई पुनः जनविश्वास दिलाउने नेतृत्वको अभाव छ। यसैले घिसिङलाई भित्र्याउन सके जनप्रतिक्रियामा नयाँ ऊर्जा थप्न सकिने र पुराना दललाई ठूला धक्का दिन सकिने भन्ने आकलन रासोपामा बलियो थियो। तर घिसिङले कार्यकारी सभापति माग गरेपछि रासोपाले त्यो शर्त स्वीकारेनन्, जसले अन्तत उज्यालो नेपाल पार्टी दर्ता गराउने निर्णयलाई गति दियो। यसले रासोपामाथि थप दबाव सिर्जना गरेको छ। रविले जेलबाट पठाएका 5 सन्देशहरूले दुवै पक्षबीचको शक्ति सम्बन्ध प्रस्ट्याउँछन्। पहिलो, बालेन निकटहरूले रविलाई सभापति तुरुन्तै छोडेर कुलमानलाई दिन आग्रह गरे पनि रविले अस्वीकार गरेका छन्। दोस्रो, रासोपा र उज्यालो नेपाल एकता भए पनि नाम र चिन्ह परिवर्तन गर्न नसकिने रविको अडान छ। तेस्रो, वार्ता गर्न कुलमानले कैयौं चरणमा जेलमै आएर भेट्नुपर्ने प्रस्ताव पनि भएका छन्। चौथो, रविको थुनामुक्तिका लागि सरकार र कुलमानले पहल गर्नुपर्ने माग अघि सारिएको छ। पाँचौं, सभापति नदिने भए कुलमानलाई भावी प्रधानमन्त्री घोषणा गरेर चुनावमा लैजान सकिने प्रस्तावमा भने रवि सहमत भएका छन्। यी 5 सूत्री अडानले दुवै पक्षबीचको सम्भावित एकतालाई अहिले होल्डमा राखेको छ। घिसिङसँग उज्यालो नेपाल पार्टी दर्ता भइसकेको संरचना, बालेनको जनाधार र आक्रामक अभियान शैलीको सम्भावित कम्बिनेसन छ, जुन नयाँ मतदातामा लोकप्रिय बन्न सक्ने समीकरण मानिन्छ। कुलमान घिसिङको हालसम्म सार्वजनिक गरिएको बालेनसँगको तस्बिरले अनौपचारिक भेटवार्ता जनाउँदैन। यसले शक्ति सङ्घर्ष, आगामी निर्वाचन, वैकल्पिक राजनीति र सम्भावित प्रधानमन्त्रीको फेसको प्रश्नलाई एकसाथ पुनर्जीवित गरेको छ। जनतामा स्थायी सरकार र विश्वसनीय नेतृत्वको इच्छा प्रबल छ। पुराना दलहरू थाकेको छविमा छन् र नयाँ दलहरू आपसी तालमेल खोजिरहेका छन्।
पछिल्लो समय नेपालमा जेनजी आन्दोलनले देशमा राजनैतिक परिवर्तन भयो। ओली नेतृत्वको सरकार ढलेर सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बन्यो र सरकारले फागुन 21मा निर्वाचन गर्ने घोषणा गरिसकेको छ। उक्त निर्वाचनलाई लक्षित गर्दै वैकल्पिक शक्तिहरू च्याउ उम्रिए झैं उम्रिएका छन्, जसले गर्दा देशका ठूला र पुराना दलहरूलाई थप चुनौती थपिएको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सोधेका थियौं, आगामी निर्वाचनमा वैकल्पिक शक्तिहरूलाई कसरी विश्लेषण गर्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
वैकल्पिक शक्ति भनेको चाहिँ एउटा यो देश बिथोल्ने माध्यम मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ। अब यिनीहरूले राम्रो पाटो गर्ने, देशलाई केही गर्ने हो भने चाहिँ मेरो आधारले चाहिँ के भन्छु भने जो सही छ त्यो सहीलाई सपोर्ट गरेर जानुपर्ने ठाउँमा यिनीहरूले आफ्नो आफ्नो माध्यम रोजिरहेछन् र त्यो माध्यमबाट देशलाई केही हुनै सक्दैन भन्छु म।
चुनावको लागि बनेको कुनै कुनै व्यक्तिहरू त राम्रै पनि आएको छ होइन, सबैजनाले नराम्रो पनि भन्नु मिल्दैन। तर चाहिँ अब कस्तो भने सम्भव एकजना आएर सबै राम्रो त हुँदैन। मैले यही देखिरहेको छु। मैले चाहिँ तपाईँको चाहिँ अब कतिपय मान्छेहरू चाहिँ हो अहिले नयाँ अनुहार नयाँ विचारहरू एकदम राम्रोसँग देखिरहेको छु। त एकजना आइरहेको छ कि दुईजना आइरहेको छ कि अहिले हामीले हातले गन्दाखेरि 15-20 जना भन्दा राम्रो व्यक्ति अलिक देखिरहेको छैन, सबै पुरानै देखिरहेको छ। त्यसले गर्दाखेरि अब के परिवर्तन भन्ने के नभन्ने, मलाई एउटा कुरा भन्नै पर्यो भने त्यो सबै नयाँ मान्छे राम्रो मान्छे आउनलाई ऊ आफै उठ्नु पाउने पनि हुनु पर्यो।
यो चाहिँ नयाँ शक्तिहरू उदाइरहेको छन्, तर यिनीहरू सबै मलाई लाग्छ यिनीहरू चाहिँ सबै मिलेर आएको भए चाहिँ एक राम्रो हुन्थ्यो होला। अझ मिलेको छैनन्, आफै आफै एउटाले छुट्टै ग्रुप बनाएको छ, अर्कोले छुट्टै ग्रुप बनाएको छ। त्यो हिसाबले चाहिँ यिनीहरू चुनावसम्म त जालान्, तर त्यसपछिको नतिजा चाहिँ यिनीहरूको पक्षमा आउला जस्तो लाग्दैन मलाई। यिनीहरूको व्यवहार, यिनीहरूको जुन अहिलेको यो हेरिराख्दा चाहिँ पुरानै पार्टीहरू फेरि आउँछन् कि जस्तो लागिरहेछ।
पुराना शक्तिहरूले राज्यलाई सुशासन भ्रष्टाचार मुक्त गरेको भए त जनता च्याउ उम्रे जस्तो होइन, जनताहरूमा उत्साहित हो, कसरी च्याउ उब्जे जस्तो भन्ने मिल्दैन। वैकल्पिक शक्तिहरूको खाँचो छ अब, र वैकल्पिक शक्तिले नि यो देशको जहिले समुन्नत अब भ्रष्टाचार मुक्त सुशासन दिलाउनको लागि पुराना दलहरूलाई चेतावनी स्वरूप आएका हुन् र पुराना दलहरू सचिनुपर्छ र नयाँ युवाहरूले यो देशको लागि केही गर्नुपर्छ भन्ने महसुस हामीलाई लाग्छ।
काभ्रेको पनौती स्थित सुरक्षण मुद्रण केन्द्रमा 3 साता अघि भव्य रूपमा सवारी चालक अनुमति पत्र छपाई प्रारम्भ भएको घोषणा गरिए पनि नियमित लाइसेन्स छपाई सुरु नहुँदा लाखौं सेवाग्राही अझै चिर्कटोमै निर्भर छन्। विभाग र मुद्रण केन्द्रबीच 6 महिनामा 12 लाख लाइसेन्स छाप्ने सम्झौता भए पनि हालसम्म वितरण योग्य लाइसेन्स 1056 मात्र छापिएको छ, जसको मुख्य कारण मास प्रिन्टिङका लागि आवश्यक मिडलवेयर सफ्टवेयर नै तयार नहुनु भएको विभागले जनाएको छ। गोरख रावतको रिपोर्ट।
काभ्रेको पनौती स्थित सुरक्षण मुद्रण केन्द्र सेक्युरिटी प्रिन्टिङ प्रेसमा गत कार्तिक 21 गते भव्य समारोहसहित सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई कार्यको उद्घाटन भयो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अब लाइसेन्स समस्या समाधान हुन्छ भन्दै लाखौं सेवाग्राहीलाई आशा दिलाएका थिए। तर उद्घाटन भएको 3 साता बितिसक्दा पनि छपाई नियमित हुन सकेको छैन। विभाग र सुरक्षण मुद्रण केन्द्र बीच 6 महिनामा 12 लाख लाइसेन्स छाप्ने सम्झौता भएको थियो। दैनिक 500 को दरले 3 सातामा कम्तीमा 11,000 थान छापिनुपर्ने लक्ष्य थियो। तर विभागका अनुसार हालसम्म जम्मा 1113 वटा मात्र लाइसेन्स छापिएको छ। विभागले अत्यावश्यक सेवाग्राहीका लागि 4200 थान डाटा पठाएको भए पनि मुद्रण केन्द्रले केही मात्र कम लाइसेन्स प्रिन्ट गरेर पठाएको विभागले जनाएको छ।
विभागले आफै लाइसेन्स छाप्ने अवस्था छैन, यो हामीले भनिसक्यौँ। हामीसँग भएको एउटा मेसिन पनि जलेर ध्वस्त भएको अवस्था छ। अब त्यसबाट छाप्ने अवस्था नभएको हुनाले नै हामीले सुरक्षण मुद्रण केन्द्रसँग अब यो सम्झौता गरेको हो। किन हामी सक्षम हुँदाखेरि त हामीले यीबाट दिइरहेको अवस्था थियो 23 गतेभन्दा अगाडि। हामी सक्षम अहिले छैनौँ, हाम्रो मेसिन छैन। अब तत्काल मेसिन खरिद गरेर यो सेटअप गरेर यो भवन कन्स्ट्रक्सन कम्प्लिट गर्नलाई अझै 2-4 महिना लाग्न पनि सक्ला। त्यत्रो अवधि सेवाग्राहीहरूलाई सेवा अवरुद्ध नहोस् भन्ने हिसाबले हामीले सम्झौता गरेको हो सुरक्षण मुद्रण केन्द्रसँग। उहाँहरूलाई हामीले डेटा पठाइरहेका छौँ र हामीले पठाएको भन्दा केही कम मात्राको उहाँले प्रिन्ट गरेर हामीलाई दिइरहनु पनि भएको छ।
विभागका वरिष्ठ कम्प्युटर इन्जिनियर केशव खतिवड़ाका अनुसार सुरुवातमा छापिएका 519 लाइसेन्स स्याम्पल भएकाले ती वितरण समेत हुन सक्दैनन्। हालसम्म कुल छापिएको संख्या 1632 भए पनि वितरण योग्य भने 1056 मात्र भएको विभागले जनाएको छ। सवारी लाइसेन्स छपाईको उद्घाटनका दिन सबै तयारी पूरा भएको दावी गरिएको थियो। भोलिपल्टैदेखि लाइसेन्स छपाई अघि बढाउने सुरक्षण मुद्रण केन्द्रले प्रतिबद्धता जनाएको थियो, तर नियमित छपाई हुन सकेको छैन। विभागका वरिष्ठ कम्प्युटर इन्जिनियर खतिवड़ाका अनुसार ठूलो संख्यामा मास प्रिन्टिङ लाइसेन्स छाप्न आवश्यक पर्ने मिडलवेयर सफ्टवेयर नै तयार भइसकेको छैन। अहिले अत्यावश्यक लाइसेन्स मात्र छापिएको छ। सम्झौता भएको 12 लाख प्रक्रिया अघि बढेको छैन। त्यसका लागि सफ्टवेयर बन्दैछ, जुन अन्तिम चरणमा रहेको विभागले जनाएको छ। विभागका वरिष्ठ कम्प्युटर इन्जिनियर खतिवड़ाका अनुसार सफ्टवेयर बनेपछि मात्रै विभागले एकमुष्ट 2 देखि 3 लाख डाटा पठाउन मिल्छ। अहिले विभागले फाटफुट्ट डाटा इन्क्रिप्ट गरेर पठाउने र उताबाट छापेर आउने प्रक्रियामै अल्झिएको विभागको भनाइ छ।
12 लाख डेटाको लागि त तत्काल हामीले 12 लाख डेटा हस्तान्तरण गरेछ, त्यो प्रिन्ट हुने होइन। उहाँहरूलाई पनि प्रोक्युमेन्ट गरेर एनसिबी आइसिबीबाट सामान खरिद गर्नु पर्यो होला। 12 लाख भोल्युमको लागि त निकै मेटेरियलहरू आवश्यक पर्छ। त्यहाँबाट उहाँहरूले पनि आफ्नो काम प्रोसेस अगाडि बढ्दै हुनुहुन्छ र त्यो बढुन्जेलसम्ममा हामीले पनि एउटा मिडलवेयर बनाउनु पर्ने हुन्छ, किनभने हाम्रो सिस्टम र उहाँहरूको प्रिन्टरले चाहिँ हाम्रो डेटालाई बुझ्नु पर्यो। त्यस कारण त्यो मिडलवेयर अथवा पर्सनलाइजेसन सफ्टवेयरको निर्माण कार्य हामी अन्तिम चरणमा पुगिसकेका छौँ। हाम्रो तर्फबाट कुनै किसिमको ढिलो कमी कमजोरी छैन। हामीले उहाँहरूलाई अब डेटा उहाँहरूले आवश्यकता माग्नुहुन्छ, हामी उहाँहरूलाई ब्लकमा डाटा पठाउँछौँ र पठाइसकेपछि उहाँहरूले सम्झौता गरेको 6 महिना भनेको 1 महिना बित्यो, अबको 5 महिनाभित्रमा उहाँहरूले हामीलाई 12 लाख डेटा छपाएर दिने भन्ने सम्झौता हो।
आन्दोलनका क्रममा गत भदौ 23 र 24 गते विभागको सर्भर र प्रिन्टर पूर्ण रूपमा क्षतिग्रस्त भएपछि छपाई ठप्प भएको थियो। त्यसयता विभाग पूर्ण रूपमा मुद्रण केन्द्रको भर पर्न बाध्य छ। 1 करोड 97 लाख खर्चेर पुरानो मेसिन मर्मत गर्ने योजना अघि बढे पनि आन्दोलन लगायत कारण देखाएर टेन्डर रद्द गरिएको छ। हाल करिब 30 लाख नागरिक राजस्व तिरेर पनि लाइसेन्सको सट्टा चिरकोटो लिएर हिँड्न बाध्य छन्। उद्घाटनका दिन सबै तयारी पूरा भएको घोषणा गरिए पनि 3 सातापछि देखिएको अवस्था भने जिउका त्यही छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
लुम्बिनी र रामग्राममा तेस्रो संस्करणको विश्व शान्ति कार्यक्रम आयोजना हुने भएको छ। The promised land फाउन्डेसनले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समृद्ध भविष्यका लागि शान्तिको नारासहित यही मङ्सिर 25 देखि 27 गतेसम्म लुम्बिनी र रामग्राममा विश्व शान्ति कार्यक्रम आयोजना गरिएको जनाएको हो। विश्व शान्ति कार्यक्रममा नेपाल सहित संयुक्त राष्ट्र संघका सांस्कृतिक राजदूत, अन्तर्राष्ट्रिय व्यापारिक नेता, विद्वान, कलाकार, युवा र सामुदायिक प्रतिनिधि सहित 10,000 भन्दा बढीको सहभागिता रहने the promised land फाउन्डेसनका अध्यक्ष निकेश अधिकारीले जानकारी दिनुभयो। कार्यक्रममा शान्ति, जलवायु, विकास, आन्तरिक कल्याण र सामाजिक न्यायमाथि संवाद, व्यवहारिक शान्ति निर्माण लगायतका विषयमा छलफल हुने उहाँले बताउनुभयो।
उद्देश्य भनेको कसरी उहाँहरूलाई इन्गेज गराएर उहाँहरूलाई पनि एउटा बेनिफिटको इन्भाइरोमेन्ट क्रिएट गरेर लोकल कम्युनिटी र त्यहाँको एकदम तल्लो स्तरीय जनतादेखि सबैलाई चाहिँ इन्गेज गराउने र इन्भल्भ गराउन मिल्ने प्रोग्रामहरू के हुन सक्छ, त्यो चिजमा चाहिँ हामी अगाडि चाहिँ कार्यान्वयनमा लान्छौँ, जुन चाहिँ एउटा कार्बन प्रोजेक्टबाट भयो। सो कार्बन प्रोजेक्टमा हामीले झन्डै 5 लाख घरमा सुधारिएको चुलो चाहिँ फ्रीमा चाहिँ वितरण गरेर र अस्ति भर्खरै चाहिँ नेपालले हाम्रो नेपाल सरकारको क्याबिनेटबाट कार्बनको पोलिसी पनि पास भएको छ। भनेपछि यो खालको फ्युचरिस्टिक रेभेन्यूको स्रोत हामीले नेपालमा चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने चिज।
लुम्बिनी र रामग्राममा अधिकतम पर्यटक भित्र्याउने र लुम्बिनीबाट विश्वमाझ शान्तिको सन्देश प्रवाह गर्ने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरिएको उहाँले बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि विश्वभर हतियार र सैन्य सेवाको माग बढ्दो क्रममा हतियार उत्पादकको आम्दानी 5.9% बढ्दै नयाँ रेकर्ड कायम। र नेपाल प्रिमियर लिगमा साबिक विजेता जनकपुर बोल्ट्सको पहिलो जित, चितवन राइनोज 6 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वका सबैभन्दा ठूला हतियार उत्पादक कम्पनीहरूको हतियार र सैन्य सेवाहरूको बिक्रीबाट हुने आम्दानी गत वर्ष 5.9% वृद्धि भएको छ। युक्रेन र गाजामा भइरहेको युद्धका साथै देशहरूको बढ्दो सैन्य खर्चका कारण माग बढेपछि यो आम्दानी 679 अर्ब डलर पुगेको छ, जुन अहिलेसम्मकै उच्चतम रेकर्ड भएको एपीले जनाएको छ। स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटका अनुसार आम्दानीमा भएको वृद्धि धेरैजसो युरोप र अमेरिकामा आधारित कम्पनीहरूको कारण भएको हो। चीनको हतियार उद्योगमा देखिएका समस्याहरूका कारण एसिया र ओसिनिया बाहेक विश्वभर आम्दानी बढेको छ। अमेरिकाका शीर्ष 100मा रहेका 39 अमेरिकी कम्पनीमध्ये 30 वटाले आम्दानीमा वृद्धि गरेका छन्। युरोप महादेशले खर्च बढाएपछि रुस बाहेकका युरोपका 26 कम्पनीमध्ये 23 वटाले हतियारको आम्दानी बढाएको देखिएको छ। रुस युक्रेन युद्ध र रुसबाट रहेको खतराका कारण बढेको मागले उनीहरूको आम्दानीमा 13% बढेर 4151 अर्ब पुगेको छ। युक्रेनको जेएससी युक्रेनी रक्षा उद्योगले पनि 41% को उल्लेखनीय वृद्धि हासिल गरेको एपीले जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। साबिक विजेता जनकपुर बोल्ट्सले नेपाल प्रिमियर लिग एनपीएलको पाँचौं खेलमा आएर पहिलो जित दर्ता गरेको छ। मंगलबार चितवन राइनोजलाई 6 विकेटले पराजित गर्दै जनकपुरले जारी सिजनमा पहिलो जितको स्वाद लिन पाएको हो। यो जितसँगै जनकपुरले अङ्क तालिकामा खाता खोलेको छ। चितवनले दिएको 177 रनको लक्ष्य पछ्याएको जनकपुरले 17 ओभर 3 बलमा 4 विकेट गुमाउँदै 180 रन बनायो। जितसँगै जनकपुरले 5 खेलबाट 2 अङ्क जोडेको छ। चितवनको भने 5 खेलबाट 4 अङ्क छ। अब जनकपुरले लुम्बिनी लायन्स र कर्णाली याकसँग खेल्नेछ। बाँकी खेलमा पनि जनकपुरले फराकिलो जित निकाल्नुपर्नेछ। अन्य टोलीको पनि जनकपुरको पक्षमा नतिजा आए प्ले अफ सम्भावना बलियो हुनेछ। जनकपुरका ओपनर सदाकतले सर्वाधिक 63 रन बनाए। अनिलले 36 बलमा 4 चौका र 3 छक्का प्रहार गर्दै 61 रनको योगदान दिए। यी दुई बाहेक आसिफ शेख 18 र जान निकोल लोप्टी इटन 11 रनमा आउट हुँदा आदित्य महता 18 र सञ्जय कृष्णमूर्ति 5 रनमा अभिजित रहे। चितवनका सोहिल तानवीर, कमलसिंह ऐरी र अमर रौटेलाले समान 1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको चितवनले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 176 रन बनाएको थियो। चितवनका ओपनर डाफिड मलानले सर्वाधिक 80 रन बनाए। अर्जुन साउदले त्यसैगरी यी दुईको जारी प्रतियोगितामा पहिलो अर्धशतक हो। कप्तान कुशल मल्लले अभिजित 30 रनको योगदान दिए। जनकपुरका अनिल कुमार शाह, रूपेश सिंह, जान निकोल लोफ्टी इटन र माज सदाकतले समान 1 विकेट लिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। मुलुकलाई संवैधानिक बाटोमा फर्काउन प्रतिनिधि सभा पुनर्स्थापना हुनैपर्ने एमाले अध्यक्ष ओलीको तर्क। अवैध सिफारिसमा असंवैधानिक तवरले प्रतिनिधि सभा विघटन भएको दावी। वामपन्थी दलहरू मिलेर बनेको नेकपाको आफ्नो अस्तित्व र दिशाबारे सन्देश दिने कोसिस। एउटै मञ्चमा शीर्ष नेताहरूका अभिव्यक्तिमा एमाले अध्यक्ष ओली मुख्य निशानामा। 3 साता अघि सवारी चालक अनुमति पत्र छपाई प्रारम्भिक भएको घोषणा गरिए पनि माग अनुसार छपाई हुन सकेन। लाखौं सेवाग्राही अझै पनि चिर्कटोमै निर्भर। विश्वभर हतियार र सैन्य सेवाको माग बढ्दो क्रममा हतियार उत्पादकको आम्दानी 5.9%ले बढ्दै नयाँ रेकर्ड कायम। र नेपाल प्रिमियर लिगमा साबिक विजेता जनकपुर बोल्ट्सको पहिलो जित, चितवन राइनोज 6 विकेटले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।